कार्यक्रमका साथमा
NCC Bank, your business bank.
Nabil Bank Limited, your bank at your service.
Century Bank Limited.
NIC Asia Bank Limited, a complete financial solution. Prabhu Bank Limited, क वर्गको वाणिज्य बैंक।
नमस्कार, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओली एक साता लामो चीन भ्रमण सकि स्वदेश फर्किनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा भएको द्विपक्षीय सम्झौतालाई विशेष प्राथमिकताका साथ हेरिएको छ। यस्तै प्रधानमन्त्रीको बोआओ फोरमको सम्बोधनले पनि द्विपक्षीय सम्बन्ध विस्तारमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। यता सरकारले 7वटा राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको उपक्षेत्रीय कार्यालय स्थापना गर्ने भएको छ। आज हामी प्रधानमन्त्रीको चीन भ्रमण, प्राथमिक सेयर निष्कासनलाई व्यवस्थित बनाउने तयारीमा धितोपत्र बोर्ड, नेको इन्सुरेन्सको चुक्ता पुँजी 65 करोड पुग्ने लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
चिनिया समकक्षी ली खछाङको निमन्त्रणामा एक साता लामो चीन भ्रमण सम्पन्न गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्कनु भएको छ। प्रधानमन्त्री ओलीको चीन भ्रमणको क्रममा विभिन्न 10 बुँदे सम्झौता भएका छन्। ती मध्ये केही रणनीतिक महत्त्वका छन् भने नेपालको आर्थिक सामाजिक विकासमा महत्त्वपूर्ण हुन सक्छन्। प्रधानमन्त्री ओलीको भ्रमणको क्रममा चीनसँग पारवाहन यातायात सम्झौता भएको छ। अहिलेको सम्झौता अनुसार चीन सैद्धान्तिक रूपमा नेपाललाई बन्दरगाहसम्मको पहुँच र बन्दरगाह प्रयोगको सुविधा दिन मन्जुर भएको छ। यस्तै हुम्लाको हिल्सामा दुई देश जोड्ने मितेरी पुल बनाउने सहमति भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि आर्थिक तथा प्राविधिक सहायता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको छ। नेपालले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लागि चीनको एक्जिम ब्याङ्कको सहुलियत ऋण लिनेछ भने चिनिया सरकारले अनुदानमा प्राविधिक सहायता उपलब्ध गराउनेछ। चीनले नेपालमा पेट्रोलियम पदार्थको सम्भाव्यता अध्ययनका लागि सहयोग गर्ने भएको छ। यस्तै नेपाल र चीनबीच स्वतन्त्र व्यापार सम्झौता गर्ने सम्बन्धमा अध्ययन गर्ने सहमति भएको छ। नेपालको चीनतर्फको व्यापार घाटा कम गर्न चीनले नेपालले माग गरेका वस्तुहरूलाई बजार पहुँच दिने विषयलाई थप ध्यान दिने भएको छ। यसबाहेक नेपालमा चिनिया ब्याङ्कको शाखा खोल्ने सहमति भएको छ। यस्तै प्रधानमन्त्री ओलीले चीन भ्रमणको क्रममा बोआओ सम्मेलनलाई पनि सम्बोधन गर्नुभएको थियो।
Asia has been the land of great philosophers, the land of passionate truth seekers, the land of multiple civilizations, all of them equally great and all of them equally rich. It is our Asia where the greatest of human civilizations flourished and guided the humanity across the path of innovation and evolution. It is our Asia where great masters and saints were born and showed the world the light of peace, the avenue of wisdom, the path of virtue, and the way of deity.
नेप्सेमा सूचीकृत कम्पनीहरूले निष्कासन गर्ने प्राथमिक सेयरको कारोबारहरूलाई व्यवस्थित एवं प्रविधियुक्त बनाउने तयारीमा धितोपत्र बोर्ड जुटेको छ। यसका लागि बोर्डले प्याकेजमा नै केही कार्यक्रमहरू सार्वजनिक गर्दैछ। धितोपत्र बोर्डको आगामी कार्यक्रम सम्बन्धी यो सामग्री अबको प्रस्तुति।
नेपाल धितोपत्र बोर्डले प्राथमिक सेयर निष्कासनलाई थप व्यवस्थित गर्न लगानीकर्ता पहिचान कार्ड बनाउने तयारी गरेको छ। प्राथमिक सेयर निष्कासनको क्रममा आफू र आफ्नो परिवार भन्दा बाहिरको नाममा समेत सेयर आवेदन गर्ने परिपाटीलाई निरुत्साहित गर्न आगामी दिनमा बोर्डले लगानीकर्ता पहिचान कार्ड लागू गर्ने गृहकार्य थालेको हो।
प्रमुख भनेको हामीले अहिले सोचिरहेको चाहिँ नि यो इन्भेस्टरलाई आइडेन्टिफिकेसन एउटा भनौँ न दिने भन्ने किसिमले चाहिँ हामी छलफल गरिरहेछौँ र यसमा चाहिँ यो सिडिएसको जुन सिस्टम छ त्यसलाई युज गरेर अहिले चाहिँ भनौँ न अब सिडिएसमा डिम्याट खाता खोल्दाखेरि कुनै न कुनै डाटाबेसहरू त्यहाँ बसिरहेको हुन्छ, त्यसलाई नै युज गरेर चाहिँ जानुपर्छ भन्ने यो लङ रनमा चाहिँ त्यो हो। र सर्ट रनमा चाहिँ हामीले गरेको व्यवस्थाहरूमा चाहिँ अहिले मुख्य रूपमा यो एकाघर परिवारको बाहेक अरू चाहिँ हरेकले चाहिँ आफ्नो भनौँ न ब्याङ्क अकाउन्ट र आफ्नै चेकबाट चाहिँ दिनुपर्छ भन्ने व्यवस्था गरेको छौँ हैन। र अब यसबाट पनि केही हदसम्म भनौँ न जस्तै अब हाम्रोमा अर्काको नामबाट पनि गर्ने भन्ने किसिमकोहरू सुनिएको हो, त्यसलाई पनि एउटा नियन्त्रण गर्नको लागि यो सहज हुन्छ र एउटा जेन्युन इन्भेस्टरले चाहिँ पाउँछ।
बोर्डले हाल प्रयोगमा रहेको धितोपत्र बाँडफाँड निर्देशिकालाई संशोधन गर्ने विषयमा समेत गृहकार्य गरिरहेको छ। अहिलेको बाँडफाँड निर्देशिका अनुसार कुनै पनि प्राथमिक सेयर निष्कासनमा 50,000 भन्दा कम रुपैयाँको सेयर आवेदन गर्ने लगानीकर्तालाई साना लगानीकर्ताको रूपमा परिभाषित गरिएको छ। 50,000 भन्दा कमको आवेदन गर्ने लगानीकर्ताले कुल निष्कासित सेयरको 40% सेयर प्राप्त गर्दछन्। 50,000 भन्दा बढीको सेयर आवेदन गर्ने लगानीकर्ता अन्य लगानीकर्ता वर्गमा पर्दछन्। यो वर्गको लगानीकर्ताले कुल सेयरको 50% सेयर प्राप्त गर्दछन्। बाँकी 10% मध्ये संस्थाको आकार हेरेर बढीमा 5% सम्म संस्थाका कर्मचारीलाई र बाँकी 5% म्युचुअल फन्डलाई दिने गरिएको छ। हालै बाँडफाँड सम्पन्न नेपाल जलविद्युत विकास कम्पनीको सेयर बाँडफाँड हुँदा 50,000 सम्म आवेदन गर्नेले करिब 11.9% र 50,000 भन्दा बढी आवेदन गर्नेलाई 2.9% मात्र सेयर परेको थियो। बोर्डले बाँडफाँड निर्देशिका परिवर्तन गर्ने क्रममा पूर्ण समानुपातिक रूपमा सेयर बाँडफाँड गर्ने र तल्लो तहमा केही कित्ता सेयर दिने र माथिल्लो तहमा सेयर निष्कासनको आकार हेरेर अधिकतम आवेदन दिन सकिने गरी कित्ता तोक्ने विषयमा समेत छलफल भइरहेको बताएको छ।
प्योरली प्रोपोर्सनल सिस्टममा गएर बरु भनौँ प्योरली प्रोपोर्सनल सिस्टममा जाँदाखेरि पनि अब धेरै माग्नेले धेरै पाउन सक्छ, त्यो पनि होइन। त्यसले गर्दा त्यहाँ पनि केही भनौँ न एउटा जस्तै त्यो भने त सबैले नै माथिकोले मात्रै लिएर जान्छ, सानाले पाउँदै नपाउने पनि हुनसक्छ भन्ने कन्सेप्टमा अब प्योरली प्रोपोर्सनेट गऱ्यो भने सबैले चाहिँ पाउने व्यवस्था हुन्छ होइन, अप्लाई गर्न साथ पाउने र एउटा चाहिँ मिनिमम यति चाहिँ पाउनै पर्ने भन्ने व्यवस्था गर्ने भनेपछि यी विविध कुराहरूमा छलफल भइरहेछ कि भनेको सानालाई पनि मर्का नपरोस् र ठुलाले पनि एउटा चाहिँ ए मैले चाहिँ यति पाएँ भन्ने त्यो ब्यालेन्स गरेर चाहिँ जानुपर्छ भनेर त्यो किसिममा चाहिँ हामी छलफल गरिरहेको छौँ। अब अहिले तपाईँले भन्नुभएको जस्तो अब अलिकति चाहिँ हाम्रो अहिलेको सानालाई पनि ग्राह्यता दिनुपर्छ होइन भएको हुनाले हामीले चाहिँ त्यो किसिमको मेकानिजम गरेको हौँ र त्यो गर्दाखेरि त्यसको विकृतिहरू के के आछ भन्ने कुराहरू हामी स्टडी गरिरहेछौँ र त्यसको स्टडीको आधारमा यसलाई चाहिँ कसरी हटाउन सकिन्छ भन्ने विषयमा चाहिँ विविधहरू जस्तै अब मिनिमम दिनुपर्ने, प्योरली प्रोपोर्सनेटमा जाने, माथि यतिभन्दा अप्लाई गर्न नपाउने भन्ने भयो भने त्यसले एउटा किसिमले जान्छ अनि एप्लिकेसन कसरी दिने भन्ने त्यताबाट जान्छ। यी सबैको कम्बाइन्ड भएर चाहिँ त्यसलाई भनौँ न एउटा चाहिँ नि व्यवस्थित, थप व्यवस्थित चाहिँ नि बनाउन सकिन्छ भन्ने हो।
यस्तै धितोपत्र बोर्ड आगामी दिनमा कागजको प्रयोग बिना कम्प्युटरको प्रयोग मार्फत नै प्राथमिक निष्कासनमा आवेदन गर्ने प्रणालीको विकासमा समेत जुटेको छ। त्यस्तै बोर्डले प्राथमिक सेयर निष्कासन थप व्यवस्थित गर्न एवं झोले प्रवृत्तिलाई नियन्त्रण गर्न आगामी आर्थिक वर्षबाट काठमाडौँ उपत्यकाभित्र आइपिओ भर्नेको हकमा डिम्याट खाता अनिवार्य गरेको छ।
फर्म गर्नको लागि चाहिँ प्रब्लम भएन होइन, फर्म भर्नलाई, तर आइडीको चाहिँ नि त्यो चाहिँ त्यो व्यक्ति हो भन्ने चाहिँ नि जस्तै हाम्रो अब साइबर एक्ट पनि आएर इम्प्लिमेन्टेसनमा जाँदैछ, त्यो भइसकेपछि अझ सहज हुन्छ होइन, किनभने यो त अब फाइनेन्सियल म्याटर हो नि यो त होइन, अरूमा फर्म भरेको जस्तो होइन। त्यसले गर्दाखेरि चाहिँ नि एउटा आइडेन्टिफिकेसन त हुनुपर्छ र त्यो आइडेन्टिफिकेसनको प्रब्लम भएको हुनाले चाहिँ नि अलिकति टाइम लागिरहेको हो। तर अब यो साइबर एक्ट आएर भनौँ न डिजिटल सिग्नेचर पनि सुरुवात भइसकेका छन् होइन, त्यसैले यी सब कन्टेक्स्टमा चाहिँ नि हामीले त्यसमा पनि होमवर्क चाहिँ गरिरहेको छौँ। अब इम्प्लिमेन्टेसनमै लान चाहिँ एउटा सोच भनौँ न हामीले अब यही मितिदेखि भनेर चाहिँ भनेको छैनौँ, तर हाम्रो होमवर्क गरेर त्यसलाई कसरी चाहिँ सहजीकरण गरेर जाने भन्ने भइरहेको छ। र अर्को हामीले के भनेको छौँ भने अब साउन भनौँ न आगामी आर्थिक वर्षको साउन 1 गतेदेखि चाहिँ नि काठमाडौँ उपत्यकाभित्र जसले चाहिँ नि यो आइपिओमा भर्छ उनीहरूले चाहिँ डिम्याट अकाउन्ट अनिवार्य भनेर भनेका छौँ र त्यसको 6 महिनापछि चाहिँ नेपालभरिबाट चाहिँ आइपिओमा भर्दाखेरि भनौँ सेयर भर्दाखेरि डिम्याट अकाउन्ट चाहिँ म्यान्डेटोरी हुनुपर्छ भनेर भनेका छौँ।
बोर्डले आइपिओलाई व्यवस्थित गर्न विभिन्न विकल्पहरूमा छलफल अघि बढाएको छ। त्यसमध्ये एक भारतमा चल्तीमा रहेको लगानीकर्ताकै खातामा रकम ब्लक गरेर राख्ने र पछि जति सेयर पर्यो त्यो बराबर मात्र पैसा काट्ने प्रणालीमा पनि बोर्ड छलफलमा व्यस्त रहेको छ।
हामीले राष्ट्र ब्याङ्कसँग पनि कोअर्डिनेट गर्नुपर्ने हुन्छ, किनभने जस्तै भनौँ न अब त्यसमा त त्यो सिस्टम भनेको चाहिँ के भने तपाईँले अप्लाई गर्दाखेरि तपाईँको ब्याङ्क अकाउन्टमा मानौँ मैले 1 लाखको अप्लाई गरेँ भने ब्याङ्कले चाहिँ त्यो अकाउन्टमा 1 लाख रुपियाँ छ र त्यो 1 लाख रुपियाँ चाहिँ ब्लक गरिएको छ भनेर एउटा सानो भनौँ न चिट जस्तो अथवा केही एउटा नोटिफिकेसन जस्तो दिन्छ होइन, त्यो सहित चाहिँ आफूले अप्लाई गर्ने हो। भनेपछि अब त्यसको सेफगार्ड्सहरू कसरी गर्ने भनौँ न, ताकि हामी पनि एस्योर्ड हुनु पर्यो कि हाम्रो सिस्टमहरूले चाहिँ नि जस्तै हुँदै नभएको दिन सक्ने सम्भावना छ कि छैन होइन, ती सबै कुराहरू चाहिँ यो चाहिँ फेरि अब ब्याङ्किङको नियमन निकाय राष्ट्र ब्याङ्कसँग पनि छलफल गर्नुपर्ने हुन्छ। फेरि ती सबै गरेर चाहिँ त्यो सिस्टम गऱ्यो भने पनि सजिलो हुन्छ। जस्तै अहिले भनौँ न तपाईँको यो लिउ त्यसपछि रिफन्डकोमा जाऊ होइन, त्यो सब झन्झट जान्छ र अर्को ब्याजको कुरो आउँछ होइन। जस्तै भनौँ न अब अहिले हाम्रो 60 दिनमा बाँडफाँड गर्नुपर्ने भन्ने व्यवस्था छ, 60 दिनसम्मको ब्याजमा भनौँ न के गर्ने भनेपछि यो सिस्टम इम्प्लिमेन्टेसन गर्न सक्यो भने चाहिँ नि यसले पनि भनौँ न हाम्रो मार्केटको एउटा लेभललाई चाहिँ अहिलेको स्टेजबाट अर्को एउटा माथिल्लो स्टेजमा लिएर जान्छ भन्ने विश्वासका साथ हामीले चाहिँ यो सबैमा होमवर्कहरू गरिरहेको छौँ।
त्यसैगरी बोर्डले शेयरधनीको हितमा निर्देशन जारी गरी नगद लाभांश शेयरधनीकै ब्याङ्क खातामा जम्मा गर्न निर्देशन दिइसकेको छ।
यो थियो धितोपत्र बोर्डको आगामी कार्यक्रम सम्बन्धी सामग्री। अबको पालो ब्रेक।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो, हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईको साथी।
तपाई आफ्नो स्वास्थ्यको हेरचाह आफै गर्न सक्नुहुन्छ र आफ्नो परिवारको पनि। तर भविष्यमा नसोचेका कुराहरू पनि हुन सक्छन्। भविष्यको यस्तै अनिश्चित परिस्थितिहरूमा सिद्धार्थ इन्स्योरेन्सको मेडिहेल्थ तपाईको साथमा छ। हामीसँग छ सानादेखि ठुला सबैको आवश्यकताहरूलाई पूरा गर्ने सरल बीमा नीतिहरू, तपाईको स्वास्थ्य समस्याहरूलाई आत्मसात गरेर उचित समाधान गर्ने दक्ष तथा अनुभवी जनशक्तिहरू, तपाईलाई छिटो र छरितो सेवा प्रदान गर्ने सुदृढ प्रणालीहरू, किनकि तपाई र तपाईको परिवारको खुसीहरूलाई सुरक्षित राख्ने दायित्व अब हाम्रो पनि हो। Medihealth, securing your health, an initiative by Siddhartha Insurance Limited.
सरकारले राष्ट्रिय गौरवका एवं प्राथमिकताका आयोजनाहरूलाई डिजेलको सहज आपूर्ति गर्ने बताएको भए पनि यो कार्यान्वयन हुन सकेको छैन। यता न्यादी ग्रुप पावर लिमिटेडले आगामी चैत्र 21 गतेबाट 9,73,737 किता साधारण सेयर निष्कासन गर्ने भएको छ। प्राइम कमर्सियल ब्याङ्कले एसिया प्रशान्त क्षेत्रको उत्कृष्ट ब्याङ्क अवार्ड प्राप्त गरेको छ। थप आर्थिक गतिविधि सहित अबको प्रस्तुति बिजनेस राउन्डअप।
नेपाल राष्ट्र ब्याङ्कले वैदेशिक कामदारका लागि लक्षित गर्दै वैदेशिक रोजगार बचत पत्र 2077 क निष्कासन गरेको छ। 5 वर्षको अवधिको लागि यही चैत्र 7 गतेबाट चैत्र 24 गतेसम्मका लागि उक्त बचत पत्र निष्कासन गरिएको हो। 25 करोड रुपैयाँको उक्त बचत पत्र मुलुक बाहिर रोजगारीमा संलग्न वा मुलुक बाहिरको रोजगारीबाट फर्किएको 4 महिना नपुगेका नेपाली नागरिक वा गैरआवासीय नेपालीले आफ्नो परिवारको सदस्यको नाममा खरिद गर्न सक्नेछन्।
जो विदेशमा गएर कमाउनुहुन्छ उहाँले पैसा घरमा पठाउनु भएपछि त्यो पैसा सबै खर्च भएर अनप्रोडक्टिभ, अनुत्पादक रूपमा चाहिँ पैसा खर्च भएर सकिन्छ। त्यसले गर्दा त्यो पैसा त्यसरी खर्च नहोस्, केही मात्रामा त्यो पैसालाई चाहिँ सदुपयोग उहाँहरूले गर्नुहोस्, त्यसलाई चाहिँ लगानी गर्नुहोस्, लगानीको वातावरण बनोस् भन्ने दृष्टिकोण त्यो हो। उनीहरूलाई एउटा इफेक्टिभ रेट अफ इन्ट्रेस्ट, आकर्षक रेट अफ इन्ट्रेस्ट चाहिँ हामीले दिने। त्यो दियो भने चाहिँ उनीहरूले पठाउने पैसा इलिगल च्यानलबाट नजाओस्, लिगल च्यानलबाट आओस् भन्ने हाम्रो एउटा चाहिँ ध्येय हो।
भारत लगायतका देशमा वैदेशिक कामदारको पुँजी पलायन हुने क्रमलाई रोक्नका लागि केन्द्रीय ब्याङ्कले उक्त बचत पत्रमा 9% आकर्षक ब्याजदर प्रदान गरेको छ। केन्द्रीय ब्याङ्कले आगामी वैशाखमा थप 25 करोड रुपैयाँको अर्को वैदेशिक रोजगार बचत पत्र निष्कासित गर्ने बताएको छ। केन्द्रीय ब्याङ्कले यस अघि पनि वैदेशिक रोजगार बचत पत्र निष्कासन गरेको थियो, तर त्यो बिक्री हुन सकेको थिएन। यता केन्द्रीय ब्याङ्कले अनुसन्धान कार्यविधिलाई थप प्रभावकारी बनाउन कर्मचारीहरूका लागि तालिमहरूमा जोड दिने बताएको छ।
इन्डियामा चाहिँ Advancing Asia Investing for the Future भन्ने चाहिँ सन्दर्भमा एउटा चाहिँ नि ठुलो कार्यक्रम भयो। त्यहाँ चाहिँ नि यस रिजनका प्राय गभर्नर, डेपुटी गभर्नरहरू चाहिँ सबैको चाहिँ त्यहाँ चाहिँ मिटिङ भयो र आइएमएफले त्यो आयोजना गरेको थियो। र त्यहाँ चाहिँ नि ट्रेनिङको अलावा चाहिँ के भयो भनेदेखि यो रिजनका सेन्ट्रल ब्याङ्करहरूलाई ट्रेन गर्ने, उनीहरूलाई दक्ष बनाउने, सक्षम बनाउने दृष्टिकोणले आइएमएफको रिजनल टेक्निकल सेन्टर सार्कटेल नाम गरेर दिल्लीमा चाहिँ नि खुलेको छ र त्यसले गर्दाखेरि अब दिल्लीमा ट्रेनिङ सेन्टर भइसकेपछि यसले हामीलाई अलिकति कस्ट पनि सेभिङ हुन्छ।
केन्द्रीय ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूमा रहेको अधिक तरलता प्रशोषण गरेर भन्दा पनि लगानीमा जोड दिएर तरलता व्यवस्थापन गर्न आवश्यक रहेको बताएको छ। जनता ब्याङ्क लिमिटेडले सक्षम एक्सेस टु फाइनान्ससँगको सहकार्यमा 4 जिल्लाहरूमा वित्तीय सेवा विस्तार गर्ने भएको छ। दार्चुला, अछाम, कैलाली र दाङ क्षेत्रमा वित्तीय पहुँचभन्दा बाहिर रहेका ग्रामीण जनता एवं त्यस क्षेत्रका साना तथा मझौला उद्यमीहरूमा वित्तीय सेवा विस्तार गर्ने राजधानीमा आयोजित कार्यक्रममा बताइएको छ। यी क्षेत्रमा बचत संकलन, कर्जा प्रवाह र रेमिट्यान्स सेवा प्रदान गरिनेछ। नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडले भूकम्पबाट परेको कुल 1723 दाबी मध्ये हालसम्ममा 1418 दाबी फर्च्यौट गर्दै करिब 60 करोड रुपैयाँ भुक्तान गरेको छ। कम्पनीमा कुल करिब 70 करोड रुपैयाँको दाबी परेको थियो। चालु आर्थिक वर्ष विशेषतः भूकम्प पछिको दाबी भुक्तानीमा बितेको कम्पनी बताउँछ। बीमा सम्बन्धी जानकारीको अभावका कारण दाबी भुक्तानीमा समस्या परिरहेको बताइएको छ।
हामीले हाम्रा ग्राहकलाई सही रूपको सूचना दिन सकेका रहन्छौँ। जुन हामी बजारमा हाम्रा बजारीकरण गर्ने साथीभाइहरू हुनुहुन्छ, प्राविधिक रूपले अलिकति नलेज कम भएको हो कि दिँदै नदिएको त होइन, दिँदा दिँदै पनि कतिपय ग्राहकहरूले जानेर पनि त्यो नगरेको अवस्था हो। तर पनि के हो भने हामीले हाम्रा ग्राहकलाई बिमाको दाबी पर्ने बेलामा भन्दा पनि बिमा गर्दाखेरि नै जानकारी दिएर मात्रै गर्नुपर्छ भन्ने एउटा लेसन भयो। अनि दोस्रो के भयो भने हामीहरूले जुन यो पुँजीको आधारमा हामी आफू रिटेन्सन राख्छौँ नि, हामी आफ्नो धारण गर्ने शक्ति थियो, त्यो शक्तिलाई पनि हामी यो के अरे क्याटास्ट्रोफिक अन्तर्गत, महाविपत्ति अन्तर्गत हामी थोरै रकम राखेर धेरै रकम पुनर्बिमा कम्पनीमा पुनर्बिमा गर्नुपर्ने रहेछ भन्ने दोस्रो पाठ हामीले त्यसरी सिक्यौँ। अनि चौथो के अरे तेस्रो चाहिँ के हो भने यस्तो किसिमको महाविपत्ति पर्दाखेरि बिमा कम्पनीहरूले ग्राहकहरूलाई 24 घन्टा कसरी सहयोग गर्नुपर्ने रहेछ भन्ने पनि हामीले सिक्यौँ। हेर्नुहोस्, हामीले पनि यो भुइँचालोको बेलामा बिदाको दिन पनि भनेनौँ, करिब करिब हामी 24 घन्टा त नभनौँ, 12-14 घन्टा हामीले सेवा दिएका थियौँ। त्यसलाई अब हामी 24 घन्टा दिन सक्ने माहौल सिर्जना गर्नुपर्ने रहेछ भन्ने पनि एक किसिमको हामीलाई अनुभव भयो। र त्यसैले गर्दा अहिले हामी यी चिजहरूमा सुधार गर्दैछौँ। पहिलो त हामीले पुनर्बिमाको क्षमता बढायौँ, हेर्नुहोस्, क्याटास्ट्रोफिक लसलाई पनि हामीले बढायौँ, हाम्रो स्पिल ओभर पनि बढायौँ। त्यो कारणले हाम्रो कम्पनीमा अब जतिसुकै ठुलो नोक्सानी भए पनि हामीलाई त्यति ठुलो भार पर्दैन।
यस नेपाल इन्सुरेन्सले विगत 69 वर्षदेखि निर्जीवन बीमा गर्दै आइरहेको छ। कम्पनीले पशु तथा बाली बीमा अन्तर्गत हालसम्ममा 2 करोड रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। बीमा समितिले तोकेको महाकाली अञ्चलका कञ्चनपुर, बैतडी, डडेलधुरा र दाङ लगायतका मुलुकका अन्य जिल्लाहरूमा पनि कम्पनीले उक्त बीमा गर्दै आइरहेको छ। तर प्राविधिक र भौगोलिक दृष्टिकोणले कृषि बीमा सहज नभएको कम्पनी बताउँछ।
यस्तो किसिमको बिमा गर्नका लागि अब नेपालमा छुट्टै बिमा कम्पनीको आवश्यकता रह्यो। जसरी पहिले आतङ्कवादको बिमा गर्नलाई पुल खडा गरेको थियो र बिमा कम्पनीहरू नेपाल सरकारले राम्रो त्यसबाट प्रतिफल प्राप्त गरेको छ, त्यसै गरी यो कृषि बालीनाली बिमा गर्नका लागि अब छुट्टै बिमा कम्पनी खोल्न सक्यौँ भने त्यहाँ प्राविधिक रूपले दक्ष जनशक्ति पनि उपलब्ध हुन्छन्, भौगोलिक रूपले पनि भनौँ न त्यो त्यस्तै कम्पनी हुने हुनाले त्यसले त्यसलाई दक्षता कायम गर्दछ। प्राविधिक रूपले यो कठिनाइ छ, तर पनि यो सुरु भएको हुनाले पहिलेभन्दा केही सुध्रिँदै पनि आएको छ, नआएको होइन। तर नेपालमा वास्तविक रूपमा किसानलाई सहयोग गर्ने हो, कृषकले यसबाट फाइदा उठाउने हो भने अनुदानको सट्टामा प्रिमियमको रेट पनि अलिकति घटाउनु पाए बेटर हुन्छ।
यता नेपाल इन्सुरेन्सले चालु आर्थिक वर्षको फागुन मसान्तसम्ममा करिब 46 करोड रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ। यस्तै समीक्षा वर्षको दोस्रो त्रैमासिकसम्ममा कम्पनीले 3 करोड 18 लाख रुपैयाँ मुनाफा आर्जन गरेको छ। बजारको वास्तविकताको बुझाइ, कर्मचारीहरूलाई न्यायोचित व्यवहार, आइपर्ने चुनौतीहरूको सामना गर्ने तत्परता र निरन्तर रूपमा विद्यमान मानव संसाधनका स्रोत सामग्रीहरूका बारेमा आफूलाई अद्यावधिक गराउनुपर्ने निष्कर्षसहित 9औं मानव संसाधन भेला सम्पन्न भएको छ। ग्रोथ सेलर्सको आयोजनामा यही चैत्र 12 र 13 गते राजधानीमा सम्पन्न भएको उक्त भेलाको निष्कर्षलाई कार्यपत्रको रूपमा तयार पारिने पनि आयोजकले बताएको छ। कर्मचारी उत्प्रेरणाको माध्यमबाट उत्पादनशीलता नारासहित सम्पन्न भएको उक्त भेलामा निजी, सरकारी, अर्ध सरकारी, गैर सरकारी सङ्घ संस्था लगायतबाट 250 भन्दा बढीको सहभागिता रहेको थियो।
हामीसँग नेको इन्सुरेन्स लगायत थप सामग्रीहरू बाँकी नै छन्, हामी सँगै रहनुहोला।
नेको इन्सुरेन्स लिमिटेडको राजधानीमा सम्पन्न 20औं वार्षिक साधारण सभाले 15% बोनस सेयर दिने प्रस्तावलाई पारित गरेको छ। कम्पनीले बोनस सेयर वितरणपछि हुन आउने चुक्ता पुँजीको 1:1 का दरले हक प्रक्षेर जारी गर्ने प्रस्तावलाई पनि पारित गरेको छ। कम्पनीले चालु आर्थिक वर्षको अन्त्यसम्ममा 65 करोड रुपैयाँ चुक्ता पुँजी पुर्याउने योजना बनाएको छ।
हिजोको अवस्था भन्दा अहिले हामी बेटर भएको छौँ, धेरै राम्रो भएको छौँ। मुनाफा पनि हामीले हिजोको अवस्थामा 10% दिन गाह्रो थियो भने आज पुँजी वृद्धि गरेर पनि हामीले अस्ति भर्खर असोजमा एउटा एजिएम गऱ्यौँ, 70-71 को एजिएम गर्दाखेरि 12.71% बोनस सेयर दियौँ, प्रतिफल दियौँ र अहिले यो 71-72 को एजिएम गर्दैछौँ, त्यसमा 15% बोनस सेयर दिँदैछौँ र त्यसैमा हामीले पुँजी वृद्धिको लागि 1:1 राइट सेयरको पनि प्रस्ताव, विशेष प्रस्ताव लिएर गइरहेको छौँ। र अब हामीले राइट सेयर दिइसक्यौँ भने चाहिँ हाम्रो पेडअप 65 करोड पुग्छ।
पुँजी वृद्धि गर्न नसक्दा समस्यामा परेको यस नेको इन्सुरेन्समा महत्व समूह प्रवेश गरी चुक्ता पुँजी 25 करोड रुपैयाँ पुर्याएको थियो। कम्पनीको कुल सेयर हिस्सामा महत्व समूहको 23.50% सेयर हिस्सा रहेको छ। यस समूहको प्रवेशसँगै कम्पनीले पुँजी वृद्धि, शाखा विस्तार एवं दक्ष जनशक्ति सृजना गरी बीमा बजारमा आफूलाई स्थापित बनाउँदै आएको छ। कम्पनीको हाल 23वटा शाखा कार्यालयहरू सञ्चालनमा रहेका छन्। कम्पनीले मुलुकमा नै पहिलोपल्ट हवाई बीमा र यात्रा बीमा सुरु गरेको बताउँछ भने हाल कम्पनीले अग्नि बीमा, मोटर बीमा, इन्जिनियरिङ र विविध लगायतका बीमाहरू गर्दै आइरहेको छ। कम्पनीले कृषि तथा पशु बीमा विस्तारमा पनि विशेष जोड दिएको छ।
बाली विज्ञकै लिडरसिपमा एउटा टिमै खडा गरेर त्यो इलाममा यो कृषि बिमाकै लागि पनि एउटा शाखा पनि खोलेको छ। अब यो कृषि बिमाकै सन्दर्भमा यो उहाँहरूले चाहिँ यो एउटा टिम खडा गरेर उनीहरूले चाहिँ त्यो एरियामा चाहिँ समय समयमा कृषकहरूलाई बोलाएर कृषकहरूलाई तालिम दिएर बिमा सम्बन्धी जागरण गरेर उनीहरूले अवेरनेस चाहिँ क्रिएट गरिरहेको छ। त्यसले गर्दाखेरि कम्पेरिटिभली लास्ट इयरभन्दा चाहिँ प्रिमियम चाहिँ यो कृषि बिमामा पनि धेरै राम्रो भएको छ। यो 8 महिनामै करिब करिब 50 लाख जति पुगिसकेको छ हाम्रो चाहिँ। भन्दाखेरि यो ग्रोथ रेटको हिसाबले सायद 1 करोड पुग्न सक्छ कि जस्तो लाग्छ यसलाई।
यस नेको इन्सुरेन्सले चालु आर्थिक वर्षको हालसम्ममा 48 करोड 3 लाख रुपैयाँ बीमा शुल्क आर्जन गरेको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 54.23% बढी हो। कम्पनीले भूकम्पका कारण कुल 1500 दाबी परेकोमा 1261 दाबी फर्च्यौट गर्दै 50 करोड 24 लाख रुपैयाँ भुक्तानी गरिसकेको छ। बाँकी दाबीहरूलाई पनि चाँडै नै भुक्तानी गर्ने प्रक्रियामा कम्पनी रहेको छ। तर जनतामा बीमा सम्बन्धी ज्ञानको कमीका कारण दाबी भुक्तानीमा समस्या परिरहेको कम्पनीको भनाइरहेको छ।
यो इन्सुरेन्सको शिक्षामूलक तालिम कार्यक्रमहरू लिएर ग्रामीण भेगमादेखि लिएर हरेक भेगमा जानुपर्छ, यो कार्यक्रमहरू लिएर गएर जानुपर्छ ताकि कति क्षति भयो भने हामीले पाउँछौँ र कति क्षति भएन, कति भयो भने हामीले पाउँदैनौँ, जबकि पोलिसीमै केही कुराहरू डिक्लेयर गरेको हुन्छ।
आगामी दिनमा नेको इन्सुरेन्सले व्यावसायिक दक्षता र गुणस्तरीय एवं भरपर्दो सेवा प्रदान गर्नका लागि अनुसन्धान समूह नै खडा गरेर बजारको आवश्यकता अनुसार कार्यक्रम तथा योजना तर्जुमा गर्ने बताएको छ।
मार्केट सर्वेहरू गरिरहेछौँ होइन, मार्केटको अब रिक्वायरमेन्ट अब त्यो अनुसार चाहिँ मार्केट स्टडी गरेर अब के रिक्वायरमेन्ट छ त्यसबारेमा हामीले एउटा रिसर्च डेभलपमेन्ट R&D डिपार्टमेन्टै खडा गरेका छौँ। R&D डिपार्टमेन्टले चाहिँ मार्केट सिनारियो स्टडी गरेर मार्केटबाट के छ, कस्तो छ, कसरी बिजनेसको कुन ग्रोथमा भइरहेछ त्यो सबै रिभ्यू गरेर यो जुन हामी करिब करिब यो 8 महिनाभित्र चाहिँ यो फिडब्याक हामीले रिजल्ट पाइरहेको छु। जस R&D उनीहरूको गरेको मार्केट सर्वे अनुसार जसरी हामी मार्केटमा कन्सन्ट्रेट भइरहेको छ त्यसले गर्दाखेरि अहिले यो कम्पनीको प्रफिट वाइज भनौँ, तपाईँको इन्भेस्टमेन्ट, त्यस्तै गरेर रिजर्भ भयो, यो हरेक चिजले चाहिँ हाम्रो कम्पनी चाहिँ मतलब एकदम ग्रोथ चाहिँ राम्रै ग्रोथ देखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ भविष्य चाहिँ कम्पनीमा चाहिँ हामीले चाहिँ एकदम राम्रो देखाएको छु।
Lumbini Finance and Leasing Company लिमिटेडले शेयरधनीहरूका लागि 21.61% बोनस सेयर र कर प्रयोजनका लागि 1.14% नगद लाभांश वितरण गर्ने भएको छ। फाइनान्सको राजधानीमा सम्पन्न 19औं र 20औं वार्षिक साधारण सभाले उक्त प्रस्तावलाई पारित गरेको हो। फाइनान्सको हाल चुक्ता पुँजी 41 करोड 25 लाख रुपैयाँ रहेको छ। साथै फाइनान्सको सोही साधारण सभाले संस्थापक शेयरधनीहरूको तर्फबाट 4 जनालाई संस्थापक पदमा निर्वाचित गरेको छ। यस लुम्बिनी फाइनान्सले चालु आर्थिक वर्षको पुस मसान्तसम्ममा 1 अर्ब 99 करोड रुपैयाँ निक्षेप सङ्कलन गरी 1 अर्ब 94 करोड रुपैयाँ कर्जा प्रवाह गरेको छ। नेपालका राष्ट्रिय स्क्वास खेलाडी अराहन्त केशरी सिंह र अमृत थापा मगरलाई पाकिस्तानको बीएस स्पोर्ट्सको ब्रान्ड एम्बेसेडरमा नियुक्त गरिएको छ। खेलकुदसँग सम्बन्धित आवश्यक पहिरनहरू उत्पादन गर्दै आएको बीएस स्पोर्ट्सले नेपालका स्क्वास खेलाडीहरूका लागि विभिन्न प्रकारका खेलमा आवश्यक पहिरनहरू प्रायोजन गर्नेछ। यस्तै बीएस स्पोर्ट्सले नेपालमा पनि लगानीको सम्भावना रहेको बताएको छ। कम्पनीको नेपालमा वितरक कार्यालय 2 वर्षदेखि सञ्चालनमा रहँदै आएको छ।
We came to found that is Nepal market have a high and full of potential, because where you have got the sporting nation, potential is always there. We are also mutually make a planning to open a store in all over the Nepal to serve people in a good way where they find our top quality products, and best of thing is that very economical as well.
अब उपत्यकावासीहरूले सार्वजनिक यातायातका लागि केही सुविधा पाउने भएका छन्। छिट्टै नै साझा यातायातले थप 30 ठूला बस भित्र्याई सेवा सञ्चालन गर्ने भएको छ। दर्शकवृन्द, यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक सामग्रीको लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoarthanews.com लगन गर्न सक्नुहुनेछ। हवस् त, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।